Hello, good morning. We are from in Marpha. मार्फा हामी बजारमा बसिरहेछौँ अहिले। अब हामी रेडी भइसक्यो, नुहाइधुवाइ भइसक्यो, सबै भइसक्यो, फ्रेस भइसक्यो। हिजोको थकान पनि लगभग लगभग मेटिसक्यो। अब हामी पोखरातिर फर्किँदैछौँ। अब बाटामा पर्ने रूप्से झरना, त्यसपछि हाम्रो कुस्माको झोलुङ्गे पुल, त्यसपछि बागलुङ कालिका मन्दिर हामीहरू दर्शन गरेर पोखरातिर आज हाम्रो बास हुन्छ। त्यसपछि बिचमा म तपाईँहरूलाई अपडेट गराउँदै गर्छु। हेलो, हामी अहिले मार्फामै छौँ। अब हामी जाने तयारीमा। हाम्रो लाने गाडी यस्तो छ, टुरिस्ट गाडी सबै। हामी त होटलमा बसेको थियौँ है। होटल पनि एकदमै रमाइलो थियो, राम्रो थियो, सेवा सुविधा भएको होटल। मार्फा गाउँ बिहान बेलुका चिसो हावा चल्दैछ, मौसम एकदमै चिसो छ, जेठ महिना भए पनि है। यहाँ आउँदाखेरि चाहिँ ज्याकेट चाहिँ लिएरै आउनुपर्ने रहेछ। जस्तो सुकै मौसम भयो, महिना भए पनि, गर्मी महिना भए पनि, जाडो महिना भए पनि। अहिले हामी रूप्से झरनामा छौँ। रूप्से झरना देख्न सक्नुहुन्छ, कति हाइटबाट बगेर आइरहेको छ है, कस्तो राम्रोसँग। वाह। अहिले हामी रूप्से झरनामा छौँ है। रूप्से झरनामा, झरना यता पछाडि हेर्न सक्नुहुन्छ। झरना खै? यस, यो भयो रूप्से झरना। ल हामी अब आइयो कुस्माको झोलुङ्गे पुलमा है। अब हामी यो झोलुङ्गे पुल चढ्ने छौँ, हिँड्ने छौँ, रमाइलो गर्ने छौँ, होइन त छोरा? झोलुङ्गे पुल। विश्वको दोस्रो लामो झोलुङ्गे पुल होइन त सानो? ए हजुर हजुर, पहिला उता घुमेर आउने, उता दादा अगाडि गइसक्नुभयो उहाँ। ऊ दादा हेर्नुहोस् त, आउनुहुन्छ दादा, आउनुहुन्छ आउनुहुन्छ। कुस्माको झोलुङ्गे पुलमाथि हामी अहिले पारी जाउँ भनेको पारी केही छैन र, किन गइराख्नु र, अब यहीँबाट घुमियो। फाइनली हामी कुस्मा ब्रिज घुमिसकेर अब जाँदैछौँ बागलुङ कालिका माईकोमा दर्शन गर्न। हाम्रो गाडी अगाडि नै गइसक्यो हामीलाई यहाँ छोडेपछि। कुस्मा ब्रिजबाट धेरै टाढा पनि रहन्छ, यसो 10 मिनट 15 मिनट हिँडेपछि बागलुङ कालिका आइहाल्दो रहेछ मन्दिर। अब हामी यहाँ मन्दिर दर्शन गरेर अनि त्यसपछि उता जानेछौँ खाना खान। कुस्मामा गएर खाइन्छ होला पारी, यता बागलुङ उता पारिपट्टि म्याग्दी। रमाइलो भइरह हाम्रो जर्नी चाहिँ अहिलेसम्म। हामी फाइनली बागलुङ कालिका मन्दिरमा आइयो है। साने सानो त्यो सानो सानो टोकरी लगेर जाउँ न एउटा पूजाको। कालिका भगवती मन्दिर प्रवेशद्वार बागलुङ कालिकामा आइयो है। अब भगवान्लाई धेरै चढाएर धेरै खुसी हुने होइन, यसो सानो सानो बनाइदिनु न, मिल्दैन?
200को।
सानो बनाउनु मिल्दैन?
200को भन्दा त मिल्दैन नि, नरिवलै 100 पर्छ। हजुरको आरती 1000 टिका गाउँती सबै हुन्छ।
के गर्ने?
आमा यसमा राख्नु, पैसा आउँदा दिने बहिनी, यो टोकरी बुझाउनु पर्छ त्यही बेलामा।
9 नम्बरमा?
हजुर।
हस्।
कहाँ गयो नानी? ऊ नानी, नानी त्यो कहाँ पुगी थाहा? ऊ जहाँ खेलाउने कुरा खान् नि उहीँ पुगिछ।
दिने
ल यहाँ बस त, म फोटो खिचिदिन्छु।
यी ब्यागमा तिमी छोरा आउनु पऱ्यो किन?
बागलुङ कालिका मन्दिरमा हामी प्रवेश गरियो। हजुर, मौसम हेर्दाखेरि यति राम्रो छ यहाँको, भित्र शान्त वातावरण, रुख बिरुवाको बिचबाट है जानुपर्ने रहेछ। जाँदाखेरि चाहिँ एकदमै राम्रो वातावरणमा। हजुर ठिक छ। कालिका भगवती मन्दिरमा पाल्ने भक्तजन एवं दर्शनीहरूमा हार्दिक स्वागत गर्दछौँ।
कहाँबाट गयो हात तिमीले?
ल यता फर्क त, म फोटो खिचिदिन्छु एउटा शीतलमा। ल यता हेर, घाममा किन उभिया? छायामा उभिनु पर्यो, उता पछाडि छायामा उभियो न,
खुट्टा दुखेर हिँड्नै नसक्ने भयो क्या म त।
अलि पछाडि छ उता छायामा। ल
भयो।
ल जाउँ। फाइनली हामी बागलुङ कालिका मन्दिर आइसकेका छौँ। यो कालिका मन्दिर भयो, पछाडिको जुन मेरो पछाडि देखिराख्नु भएको छ होइन।
फाइनली हामीले मन्दिरको दर्शन गरेर सक्यौँ यहाँ है। अब बागलुङ कालिका माईको फेरि फेरि पनि आउने मौका मिलोस् हामीलाई, यसै गरी अवसर मिल्दै जाओस्। अब धेरै नै राम्रो भयो हाम्रो यहाँनिरको यात्रा चाहिँ। अब यहाँबाट हामी पोखरातिर लाग्नेछौँ र पोखरातिरको भ्यूहरू मैले हजुरहरूलाई देखाउनेछु। यहाँ चाहिँ मैले हजुरहरूलाई यति नै देखाएँ बागलुङ कालिकाको भ्यूहरू चाहिँ। हस् त।
हामी अहिले बिन्दवासिनी मन्दिर जाँदैछौँ। बिन्दवासिनी मन्दिर आइयो पोखराको। अब हाम्रो यहाँ एकछिन त 5-10 मिनटको चस्मा ल्याउनु मेरो दर्शन गर्ने कार्यक्रम छ। हजुर बाबा, अहिले उनी पूजा गरेर आउने नि किन्ने हस्। बिन्दवासिनी मन्दिर। हजुर यताबाट छोटो पर्छ, आऊ सानो यताबाट आऊ।
बिन्दवासिनीको हजुरहरूलाई मैले यति नै देखाउन पाएँ अहिले यहाँनिर। अब त्यसपछि म फेवातालतिरको देखाउँछु।
ल फाइनली हामी लेक साइड आइयो। अब यहाँ लेक साइड घुम्ने रे यतिखेर, बिहान घुम्ने भनेको अब यतिखेर घुमाउनु ल्यायो। अब आफ्नो मर्जीमा हिँड्न पाइँदैन है, गाडीवालाले हिँडायो भने यस्तै त हो। अब यतिखेर फेवातालमा हामी जान्छौँ डुङ्गा चढ्न। अब जाने बोटिङमा, अब हामी जाने एकछिनमा बोटिङ। ल है हामी बोटिङतिर लाग्यो। सायालाई त कसै ठिक्क भएको है ज्याकेट। साया हामी बोटिङ गर्ने हस्, हामी बोटिङ गर्ने हस्। ल जाने जाने हो।
ल ल, बोकेर लानुपर्छ क्या।
ल आउनुहोस् आउनुहोस् बाबा। वेट हुन्छ नि त, वेट। हामी बस्ने हो यहाँ।
बोटिङ गर्न पाइँदैन हामीले।
पाइन्छ।
पाइयो यसमा मजाले।
चलाउनु जस्तो।
भयो नि त।
1 2 3 4 5 6 7, 7जना।
यहाँ छ।
Bye bye, उतै भेटौँला।
भाइ, यो टिकट देखाउनु पर्छ।
म पनि बसौँ यहाँ। कसरी पाइडल हान्ने हो?
भाइ।
बाबा पाइडल हान्छ हस् साया।
नआउनु नआउनु।
वाउ, बाबाले पाइडल हानेको। यहाँ कोही गमक्क पर्यो। पाइडल हानेको, साइकल चलाएको बाबाले। साया सक्नु पर्यो नि त अनि, सायाले सक्नु पर्यो नि त अनि।
उही छ, कस्तो क्लियरै आएको छैन।
Wow, football. ल रुकली गर्नुहुन्छ, म त थाकेँ, खुट्टा दुख्यो।
चलाउनु गर्ने चलाउनुहुन्छ। खायो भने चाहिँ खानु पर्यो, बस भने बस्नु पर्यो, उनीहरूको अर्डर आइदिनु पर्यो। बोटिङमा छु, बोटिङमा भन न। भिडियो धेरै भयो। ल अब हामी आइसक्यौँ, हेर अब हामी आइसक्यौँ। हेर त छोरी, ऊ आइसक्यो हामी मन्दिरमा। अब कति धेरै फिस छन्, यति ठुल्ठुलो फिस छन् कि। पुग्नु भयो हजुर। अब उता गएर खोल्ने कि अगाडि?
तालबाराही मन्दिर आइपुग्यो।
ए ऊ अब आइसक्यो त, ऊ त्यहाँ, ऊ दादा उता बस्नु हुँदैन न। ऊ आऊ।
उहाँ त नानी ऊ त्यो त खैरेहरू हुन्,
भाइहरू हेर त नानी भाइहरू।
कस्तो गरेको पो तिनीहरूलाई छ्या।
डर मान्ने
खैरेका बच्चाहरू हेर्नु न कस्तो गजबले खेले
यस्तै गरेर स्विमिङ जाने हो।
यिनीहरू है।
ऊ एउटा छेउमा एउटा नुहाइरहेको छ, हेर्नु न।
ए, एउटा त्यहीँ रहेछ।
एउटा पानीभित्रै सानो नानी त,
त्यस्तो त डर लाग्छ मलाई।
केमा?
अझ एउटाले लाइफ ज्याकेट लगाएको पनि छैन अझ।
उनीहरूलाई के पौडी खेल्न आइहाल्छ ठुलालाई।
त्यो सानोदेखि सिकायो होला नि तिनीहरू, त्यो सिकाउन लगा होला नि सायद अहिले त्यहाँ।
ओ
हाँसेछन् पछाडि बसेर। ए पछाडि ऊ पनि त रहेछ त, ऊ आमा पनि।
अँ हेर्नु, ऊ खतरो बसेको।
आमाले त लाइफ ज्याकेट पनि लगाएर हिँड्छन्।
जाने होला नानी तिनीहरू।
अब त्यो खस्यो के हुन्छ होला हेर्नु त।
भाइ पनि डर मान्नु।
त्यो पौडी खेलेर
ऊ ऊ खसी अबि हुन्छ।
आमै बच्चा।
पौडी खेलिरहेको थियो। आम्मा, यति धेरै गहिरोमा त पौडी खेल्दैछ।
ल
ऊ हेर, अहिले माछा चाड हालिदिने।
हामी फाइनली आइयो तालबाराही।
ऊ हेर न,
उनीहरू पो गजबले खेल्यो स्वादले है।
ए भगवान्, यत्रो गहिरोमा त कतिमा
ल जाऊँ मामु मन्दिर जाउँ।
हिँड।
तालबाराही माता की जय। चप्पल यहीँ राखेर जाने हो।
हो
होइन त माथि चढाएर
ए हो त र त।
के छ अरे छोरो? दादा खसेको है भ्यात्त है।
चप्पल माथि
फोटो खिच्ने हो र?
कहाँ? पहिला मन्दिर गएर आएर खिच्ने।
मन्दिर जाने पहिला।
होइन, त्यो के उसको फ्रेममा बनाउनलाई खिच्ने हो र?
फ्रेममा बनाउने एउटा।
कति भन्छ? बनाउन पाएको हो नि त। ऊ सानो गएर चाहिँ नछोड्नु है, सानोलाई मोबाइलमा ध्यान नदिनु नि।
हजुर मोबाइलमा मेमोरी लाग्दैन होला आजभोलि अङ्कलको। त्यसमा ऊ नै जिबी नै हुन्छ, मोबाइलमा अटोमेटिक आउँछ त्यो। किन फुल भइसक्यो र?
फुल भयो, दुईचोटि फुल।
ए
किन्न पाइन्छ त्यो त चारो
चारो होला नि आन्टी त्यहाँ, ऊ त्यहाँ पूजा सामान बेच्ने ठाउँमा हो, त्यहाँ छ हेर्नु त।
किन्न पाइन्छ। यहाँ आउनु पिछाडि।
वा फिस
र कति खाँदैछ माछाले।
मामु,
मछली
मामु कति धेरै फिस चारो किनेर ल्याउन हालौँ।
आँखा बुझ जस्तो छ। त्यहाँबाट चारो किन्ने, म चारो हालिदिनु ल।
अनि फ्रेम बनाउने बनाऊँ न एउटा, कति लिनुहुन्छ सोधौँ न त्यहाँ।
सानो त्यसो गरेर के नानीलाई त ध्यान दिनु नि खोलाको छेउछाउमा।
जाली लगायो कि सबै
जाल लगायो भने हुन्छ बच्चा बच्चीलाई।
चारो किन्नु भयो आन्टी? ए हो त, ठिक हो होइन।
दिनु भनेको छ क्या?
ए
नि।
त्यो फ्रेम सोधौँ न त्यहाँ।
आश्री
खाछ फिसले?
छोरी हाल्ने कि नै?
छोरी हाल्ने कि नहाल्ने माछालाई?
कति मोटा
जति पनि खान पाएन माछाले। अनि हेर न माछा,
मामासँग आउनु माथिबाट। ल
माछालाई चारा खुवाएको त धेरै राम्रो नि
बाबा यता हेर्नु न, हामीले हाम्रो गइदिनु न।
होइन? माछालाई चारा खुवाएको त धेरै राम्रो नि। मेछेरले कति राम्रोसँग खुवाउनु भएको, खै बाबा पनि खुवाउँछ एकचोटि थोरै। गुड, खाइदिनुहोस्।
ल कति ठुलो लाग्यो माछा त्यहाँ खसिन्छ है। हो माछा कस्तो खाना सानो खसिन्छ है, त्यस्तो नधुन्डो सबै उड्यो।
कत्रो कत्रो छन् के फेरि है, त्यही भिडियो बनाइदिएछु कि माछाको पनि।
भिडियो बनाउनु न त्यो माछाको के कोकोमा निकालिदिन्छ। ल त्यो बढाएर त ल यहाँको माछा त खान नलाग्ने।
पालेको माछा हुने नि त अब यहीँका।
ऊ हेर त माछा यहाँ, यहाँ हेर त। वा यो माछा हेर त, हेर न छोरी, झन् ठुलो माछा छ हेर त, कति ठुलो माछा छ।
अहिले हामी तालबाराही मन्दिर आइपुगेछौँ है। तालबाराही मन्दिरमा फर्किने बेला पनि हुन लाग्छ, सक्यो, लास्ट लास्ट अन्तिम भयो। यहाँ हाम्रो अङ्कल आन्टी फोटो बनाउँदै हुनुहुन्छ तालबाराहीको
अङ्कलले आमा बनाउँदै
फोटो बनाउनु,
हाँसेको फोटो।
राम्रो फोटो बनाइदिनु है, फोटो राम्रो।
फाइनली अब हामीले तालबाराही मन्दिरको दर्शन गरेर सक्यौँ यहाँ चाहिँ। अब यहाँबाट हामी फर्किन लागेको। अब यहाँबाट फर्केर हामी होटलमा जान्छौँ र होटलमा बस्छौँ। होटलको चाहिँ भिडियो मैले बनाउन बिर्सेछु र भिडियो मैले यहीँबाट सकेँ है त अहिलेलाई। अब अर्को भिडियोमा चाहिँ मैले पुन्डीकोट हामी घुम्न गएको भनेर ल्याउने छु। अहिलेलाई चाहिँ यति नै भयो। भिडियो हेरेर माया साथ सपोर्ट गरिदिनु होला, लाइक सेयर सब्सक्राइब गरिदिनु होला, भिडियोलाई धेरैभन्दा धेरै माया गरिदिनु होला। यस्तै यस्तै भिडियोहरू मैले ल्याउने छु। हस् त, धन्यवाद।